दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिमका अन्डर 20 खेलाडीले अब आउँदै गरेको यही जुलाई महिनाको 11 तारिकबाट साफ च्याम्पियनसिप खेल्ने तालिका रहेको छ, जसको लागि दर्शकवृन्द नेपाली राष्ट्रिय महिला फुटबल टिम अन्डर 20 का खेलाडीहरू पहिलो चरणमा 40 खेलाडी चाहिँ सातो बाटो एन्फा कम्प्लेक्समा प्रशिक्षणमा उपस्थित भएका थिए। दर्शकवृन्द, हेड कोच याम गुरुङले पहिलो चरणमा 40 खेलाडीलाई चाहिँ सातो बाटो एन्फा कम्प्लेक्समा प्रशिक्षणको लागि इन्भाइट गरेको थियो, जसको करिब 3 साता प्रशिक्षणपछि चाहिँ आज अब नेपाली राष्ट्रिय महिला फुटबल टिमको यानि कि अन्डर 20बाट 40बाट चाहिँ घटाएर 30मा झराइएको छ भन्ने कुरा चाहिँ आएको छ। दर्शकवृन्द, हिजो मात्रै सम्पन्न नेपाली राष्ट्रिय महिला फुटबल टिम सिनियर टोली र अन्डर 20का खेलाडीबीच चाहिँ प्र्याक्टिस म्याच स्वरूप खेल खेलाइएको थियो, जसको खेल पश्चात पनि अब नेपाली राष्ट्रिय महिला फुटबल टिमका अन्डर 20का खेलाडीहरूलाई पनि 40बाट 30मा पुर्याइएको छ। दर्शकवृन्द, अब नेपाली राष्ट्रिय महिला फुटबल टिम अन्डर 20का जति पनि 40 जना खेलाडीबाट 30 जनामा झरेका छन् र 10 जना को को खेलाडी चाहिँ बाहिरिए त अन्डर 20का भन्ने विषयमा हामी कुरा गर्नेछौँ, जसको लागि दर्शकवृन्द अब हामी लागौँ पुरा जानकारीतिर है त। दर्शकवृन्द, साफ महिला अन्डर 20 च्याम्पियनसिपको बन्द प्रशिक्षणबाट 10 खेलाडी बाहिरिएका छन्। अन्डर 20 महिला राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक यामप्रसाद गुरुङले खेलाडीको सङ्ख्या घटाएर 30मा सीमित गरेका हुन्। दर्शकवृन्द, अब हामी कुरा गरौँ जो चाहिँ 10 खेलाडीमा बाहिरिने कसको नाम चाहिँ परेको छ त भन्दाखेरि दर्शकवृन्द पहिलो नम्बरमा रहेको छ अमिता भुल, अवानी राजेश्वरी, गायत्री मल्ला, मरिना लामा, प्रतिमा शर्मा, रोजिता विष्ट, सविता मण्डल, सङ्गीता अधिकार, सुनिता बिके, सुनिता सुनार परेका छन्। दर्शकवृन्द, गुरुङले यसअघि 40 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका थिए। अहिले छनौट गरिएका 30 खेलाडी साफ च्याम्पियनसिपको तयारीका लागि बन्द प्रशिक्षणमा सहभागी हुनेछन्। प्रतियोगिता आगामी जुलाई 11 देखि 22 सम्म बङ्गलादेशमा आयोजना हुँदैछ। दक्षिण एसियाली फुटबल महासङ्घ एन्फाले गत बिहिबार सार्वजनिक गरेको खेलमा खेल तालिका अनुसार नेपालले पहिलो प्रतिद्वन्द्वीको रूपमा भुटानलाई पाएको छ। नेपाल र भुटानको खेल जुलाई 11मा हुने भएको छ। त्यसपश्चात नेपालले पुनः जुलाई 13 तारिक बङ्गलादेशसँग खेल खेल्ने तालिका रहेको छ। त्यसपछि जुलाई 17 तारिक नेपालले श्रीलङ्कासँग खेल खेल्ने तालिका रहेको छ। त्यस्तै जुलाई तारिक नेपालले पुनः भुटानसँग खेल्नेछ र अन्तिममा जुलाई 21 तारिक भने नेपालले बङ्गलादेशसँग खेल खेल्ने तालिका रहेको छ। दर्शकवृन्द, अब कुरा गर्ने भने यो खेलको नियम अनुसार चाहिँ अङ्क तालिकामा शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। दर्शकवृन्द, 30 खेलाडी मध्ये अब 30 खेलाडी चाहिँ को को परेका छन् त भन्ने कुरा गर्ने भने अनिसा राई, अस्मिता गुरुङ, वर्षा ओली, भवना परियार, बिर्सना चौधरी, गङ्गा रोकिया, झुमा विश्वकर्मा, जुना तामाङ, कविता गुरुङ, करुणा बुढाथोकी, कुसुम खतिवडा, लीला चन्द, लीला जोशी, मनिषा सेन, माया मास्के, मिना देउबा, पूर्णिमा राई, पुनम चेम्जोङ, सबिना स्याङतान, समीक्षा मगर, सानिमा माया, सरिता कुमारीनाथ, सेमीहाङमा लिम्बू, सेनु परियार, सिमरन राई, सीता रोकाया, सुजाता तामाङ, सुक्रिया मिया साथै सुशीला केसी र रूपा लिम्बू रहेका छन्। दर्शकवृन्द, यो भने अब नेपाली राष्ट्रिय अन्डर 20बाट 30 खेलाडीले दोस्रो चरणको प्रशिक्षण भने गर्नेछ। त्यसपश्चात भने फाइनल स्क्वाडको लागि अन्तिम चरणमा अब को को पर्नेछन् भन्ने कुरा टुङ्गो लाग्न बाँकी नै छ। दर्शकवृन्द, जे होस्, हाम्रो नेपाली राष्ट्रिय अन्डर 20 महिला फुटबल टिमलाई पनि हामीले अग्रिम रूपमा साफ च्याम्पियनसिपको खेलको लागि शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।